हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी नास्ता बनाउँदैछौँ। आज चाहिँ कोदाको रोटी अनि पपकर्न है त। आज तपाईहरुलाई फुल डिटेलमा देखाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु हैन। यस्तो छ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बनाउने मान्छे यही हो, देख्नु भएको होला। एउटा आइडी छ, 9 सब्सक्राइबर छन् जम्मा। यहाँले सिमरन गैरी भन्छन्। यहाँ चाहिँ हाम्रो कुक हो, मिठो पकाउनुहुन्छ। अहिले चाहिँ रिसाउनु भएको छ, यहाँ छिनछिनमा रिसाउनुहुन्छ, कति बेला रिसाउनुहुन्छ कति बेला के गर्नुहुन्छ थाहै छैन। अब ल हेर्नुहोस्, पपकर्न यस्तो बन्दैछ, यस्तो छ है गाइस। तपाईँहरूले पनि यस्तरी बनाउन सक्नुहुन्छ पपकर्न घरमै। चिया चाहिँ उनले बन्दैछ, हामीले चाहिँ ल साथीहरू खामै त कस्तो छ। मकैको फुला चाहिँ यस्तै हो, तपाईँहरूलाई थाहा छ।
चाहिँ भएन।
दामी छ है साथीहरू,
Hello guys, welcome back new vlog. म चाहिँ भर्खर काम देखेर आएको अनि अब म नास्ता बनाउन जाँदैछु। ल हेर्नु साथीहरू, हाम्रो नास्ता चाहिँ रेडी भइसक्यो।
दामी छ है
यहाँ पपकर्न यहाँ छ,
कोदोको रोटी चाहिँ।
कोदोको रोटी चाहिँ यहाँ छ, हाम्रो चिया। आजको हाम्रो नास्ता चाहिँ यही हो। म खाएर टेस्ट गर्छु।
ल हेर्नुहोस् है, कोदोको रोटी एकदम अर्ग्यानिक हो, गाउँदेखि यहाँ आएको कोदो हो,
कोदाको यस्तो खाँदै हुनुहुन्छ कोदाको रोटी
एकदम दामी छ साथीहरू।
जाडोमा यो चाहिँ स्पेसल हुन्छ खानुको लागि।
खान त दामी हुन्छ साथीहरू, तर भोलि बिहान थाहा हुन्छ है कस्तो निस्किन्छ भनेर। देख्नु नै भएको होला कोदाको ढेँडो अनि रोटी खाएपछि होइन। हो नि, चियामा चिनी हालिनँ। ल हेर्नुहोस् गाइस, उहाँ सिमरन गैरेज्यूले चिनी नै हाल्न भुल्नु भएछ चियामा। यस्तो छ हेर्नुहोस्।
केही भयो काम पनि त्यस्तै।
त्यही हो साथीहरू, यस्तै छ दुखीको जिन्दगी होइन। ल भयो भयो, खाँदैछौँ हामीले चाहिँ। हामी बुढाबुढी दुईजना मात्रै छौँ अनि यो सानो कोठा छ हाम्रो, यही हो कोठा साथीहरू। बजारिया जिन्दगी यस्तै छ, भाडामा बस्ने जिन्दगी होइन। त्यो तपाईँहरूलाई पनि थाहा होला कतिपयलाई।
घर बजारमा बस्ने के भर हिजो मैजो बनाउने र मान्छे एक रोटी चाहिँ खिच्ने रे यसरी। यो रोटी चाहिँ मेरो यो घर धोइ खाने भयो एउटा।
ल हेर्नुहोस्, ल ए हेर्नुहोस् है साथीहरू, सिमरन चाहिँ लास्टै खुसी हुनुभएको छ यो देखेर होइन। यस्तै छ। ल गाइस, आजको भ्लगमा यति नै। अब हामी खाना सुरु गर्छौँ। अब खाइसकेछौँ खाना त, अब सकिन लाग्छ, त्यही पनि अब यो भ्लगलाई सिद्ध्याउँ। मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर मन परेदेखि होइन गरिदिनु होला। अब यति नै हो, अर्को भ्लगमा भेटौँला। बाई।